नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। होटल एन्ड टुरिज्म सेक्टरको बन्दीपुर केबल कार लिमिटेडले आम सर्वसाधारणका लागि भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म चाहिँ आइपिओ बिक्री गरेको थियो। यो कम्पनीले सर्वसाधारणका लागि 43,41,080 कित्ता बराबरको आइपिओ बिक्री सम्पन्न गरेको थियो भने चाहिँ कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरिसकेको छ। कम्पनीको आइपिओ कहिले बाँडफाँड हुनेछ र यो कम्पनीको आइपिओ भर्ने समयावधिसम्म कतिजना आवेदकहरूले आइपिओमा आवेदन दिएका छन् र आवेदन दिने मध्ये कतिजना आवेदकहरूले कम्पनीको आइपिओ हात पार्नेछन्, यसैगरी कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भइसकेपछि नेप्सेमा सूचीकृत भएर पहिलो कारोबार चाहिँ कतिको ओपनिङ रेन्जबाट स्टार्ट गर्नेछ, यसैगरी यो कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्नेछ र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले कति जति नाफा कमाउनु हुनेछ भनेर आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियो प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। भिडियो सुरु गरौँ। होटल एन्ड टुरिज्म सेक्टरको बन्दीपुर केबल कार लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 3 महिना 19 गतेका दिन चाहिँ आइपिओ बिक्री गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि दोस्रो चरणमा भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म आम सर्वसाधारणका लागि 43,41,080 कित्ता बराबरको आइपिओ बिक्री सम्पन्न गरिसकेपछि हालसालै यस कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरिसकेको छ। कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडका अनुसार यो कम्पनीको आम सर्वसाधारणतर्फको आइपिओ बाँडफाँड गर्ने मिति भने यही भदौको 25 गते बुधबारका दिन बिहान 10 बजे कम्पनीले चाहिँ आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडको अफिसमा आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत हुने कुल सेयर भने 2 करोड 83 लाख कित्ता रहेको छ भने जसमध्ये 79.29% हुनाउने 2 करोड 24 लाख 40 हजार कित्ता चाहिँ प्रमोटर सेयर रहेको छ। यस कम्पनीले पब्लिकका लागि छुट्याएको 20.71% हुनाउने 58,60,000 कित्ता सेयर रहेको छ। जसमध्ये पनि अहिले तत्काल कारोबारमा नआउने सेयर भनेको प्रमोटर सेयर, कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको सेयर र योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सेयर चाहिँ आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुने हुँदाखेरि आगामी 3 वर्षसम्म चाहिँ नेप्सेमा लिस्टिङ भए तापनि कारोबारमा आउने देखिँदैन र कम्पनीले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याएको सेयर चाहिँ आगामी 6 महिनासम्म कारोबारमा आउने छैन र आगामी 6 महिनासम्मको यसको लकिङ पिरियड हुनेछ साथीहरू। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ्स भएर कारोबारमा नआउने सेयर मध्ये 2 करोड 34 लाख 29 हजार 520 कित्ता सेयर चाहिँ कारोबारमा आउने छैन र अहिले तत्काल यस कम्पनीको सेयर बाँडफाँड पश्चात जो जसलाई एलोटमेन्ट हुन्छ र एलोटमेन्ट भएर नेप्सेमा लिस्टिङ्स भइसकेपछि कारोबार स्टार्ट गरेदेखि कम्पनीको कारोबार हुने कारोबार योग्य सेयर अर्थात् ट्रेडेबल सेयर भने चाहिँ 48,70,480 कित्ता मात्र हुन आउनेछ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको सेयर र यसै गरी चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको सेयर गरेर हुन आउने 48,70,480 कित्ता सेयर मात्र नेप्सेमा लिस्टिङ्स भएपछि कारोबारमा आउने फ्लोटिङ टाइप अफ सेयर रहेको छ। यही बुधबार अर्थात् भदौको 25 गते वेडनेसडे बुधबारका दिन चाहिँ 10 बजे यस कम्पनीको आइपिओ बाँडफाँड हुने भएको छ र कम्पनीको आइपिओ भर्ने समयावधिसम्म 25,28,551 जना आवेदकहरूले चाहिँ आवेदन दिनुभएको छ भने कम्पनीले बिक्री गरेको आम सर्वसाधारणतर्फको आइपिओ प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले नै एलोटमेन्ट हुने हुँदा 4,34,108 जना आवेदकले 10-10 कित्ताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने अन्य 20,94,443 जना आवेदकको भने यो कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जाने देखिन्छ। कम्पनीको आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 95 रुपियाँ 24 पैसा रहेको छ। यस कम्पनीको इपिएस -0.38 रहेको छ भने यस कम्पनीले नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 95 रुपियाँ 24 पैसादेखि लिएर 285 रुपियाँ 72 पैसासम्मको अधिकतम ओपनिङ मूल्य चाहिँ प्राप्त गरेको छ। र नेप्सेमा लिस्टिङ भएका पछिल्ला धेरै कम्पनीहरूले चाहिँ अधिकतम ओपनिङ मूल्यमै चाहिँ फर्स्ट कारोबार गरेको हुँदा यो कम्पनीले पनि नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार चाहिँ 285 रुपियाँ 72 पैसाकै आसपासमा गर्ने देखिन्छ। यस कम्पनीले केबल कार निर्माण गर्न लाग्ने कुल लागत भने 3 अर्ब 85 करोडको रहेको छ र यो कम्पनीको प्रोजेक्ट एरिया भने चाहिँ तनहुँ र गोर्खा जिल्लामा रहेको छ।
र कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको थियो भने कम्पनी नेप्सेमा लिस्टिङ भएर कारोबार गर्ने कम्पनीहरूसँग कम्पेरिजन गर्दा लो क्याप कम्पनीबाट चाहिँ रिप्रेजेन्ट गर्नेछ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर BBB रहेको छ। साथीहरू, यसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मोडरेट रिस्क भएको किसिमको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। र यो कम्पनीको आइपिओ जसले हात पार्नुहुनेछ, एलोटमेन्ट भइसकेपछि नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट गरेदेखि कति कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ भनेर एउटा प्राइस रेन्ज हामीले फोरकास्ट गरेका छौँ। र यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट गरेदेखि 10 देखि 13 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ। यो कम्पनीले 285 रुपियाँकै आसपासमा चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने हुँदाखेरि र 10 देखि 13 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्दा कम्पनीको सेयर मूल्य 9देखि 13 हजारको आसपास पुगेर मात्र सप्लाई आउने सम्भावना रहन्छ। यो कम्पनीको आइपिओ जसले हात पार्नुहुनेछ उहाँहरूले चाहिँ स्ट्रङली होल्ड गर्न सक्नु भएन भने विकास हाइड्रो पावर कम्पनीको लिमिटेडको जस्तै कम्पनीको सेयर मूल्यमा चाहिँ 600कै आसपासमा चाहिँ सप्लाई आउने सम्भावना रहन्छ, किनकि यो कम्पनी चाहिँ पछिल्लो समय आइपिओ बिक्री गर्ने कम्पनीहरूसँग तुलना गर्दाखेरि चाहिँ धेरै फ्लोटिङ टाइप अर्थात् कारोबार योग्य सेयर भएको कम्पनीको रूपमा रहन्छ। र जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ साथीहरू, उहाँहरूले चाहिँ अलिक लामो समयसम्म स्ट्रङली होल्ड गर्नुभयो भने कम्पनीको सेयर मूल्यमा चाहिँ लामो समयसम्म सेकेन्डरी बजारमा चाहिँ हाई डिमान्ड रहन जानेछ र सेयर मूल्य पनि धेरै दिनसम्म चाहिँ पोजिटिभ सर्किट लाग्दै बढ्ने सम्भावना रहन्छ। तपाईहरुलाई यस कम्पनीको आइपिओ परोस्। आजको भिडियो थियो यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुनेछ र कति माथिसम्म पुग्नेछ, ओपनिङ मूल्य कतिबाट स्टार्ट हुनेछ, यसै गरी कम्पनीको फन्डामेन्टल्स अवस्थाको बारेमा पनि जानकारी गराइसकेको छु।